आधारित होस्, पवित्र आत्माको सामर्थ्यमा होस्। के हुन्छ भन्दाखेरि हामी परमेश्वरलाई, पुत्र येशू ख्रीष्टलाई हामी आदर गर्छौँ, आदर गर्छौँ। तर उहाँले भन्नुभएको एउटै कुरा चाहिँ हामी त्यसलाई पक्रिरहेको छौँ, म तिमीलाई टुरो छोड्दिनँ। परमेश्वर त हामीले देखेनौँ, पुत्र येशू ख्रीष्ट यस संसारमा बसेर कार्य गरेर जानुभयो, उहाँ हुनुहुन्न, तर फेरि टुरो छोड्दिनँ भन्छ। मेरो बाबु पनि 2017 सेप्टेम्बर 24 प्रभुले उठाइ लानुभयो। मेरो बाबुलाई म खोज्दा पाउँदिनँ। तर म यहाँबाट के भन्न चाहन्छु भने नि, ख्रीष्ट येशूले भन्नुभयो, म टुरो छोड्दिनँ, टुरो छोड्दिनँ। उहाँले एउटा सल्लाहकार दिनुभयो जसको नाम चाहिँ पवित्र आत्मा। धेरै मानिसले यो रुचाउँदैन, पच्दैन, डाइजेस्ट हुँदैन। तर म चाहिँ यहाँबाट भन्छु, म यतिकै डेलिभरेन्सको दास बनेन, मैले पवित्र आत्माको सेवा पुऱ्याएँ। पवित्र आत्माले सल्लाह दिएको कुराहरू मैले गर्न थालेँ। पवित्र आत्माले मलाई जे एडभाइस गर्न थाल्यो त्यो रस्तामा म हिँड्न थालेँ। तब मात्रै मेरो जीवनमा त्यो डेलिभरेन्स मेनिफेस्ट हुन सुरु गर्यो प्रिय। डेलिभरेन्स यतिकै आउँदैन प्रिय। म गर्छु म गर्छु भनेर त्यहाँ हान्दा पनि हुँदैन, हामी सक्दैनौँ। जब डेलिभरेन्सको दास भनेर तोकिन्छ नि, म धेरै जग्गा भन्छु म डेलिभरेन्सको दास हो भनेर। यो कुरा भन्दै गर्दा तपाईँ मेरो मण्डलीको विश्वासी पत्याउनुहुन्छ मलाई म डेलिभरेन्सको दास हो भनेर? पत्याउनुहुन्छ भने ताली बजाइदिनुहोस् न। तपाईँको आँखाको अगाडि अद्भुत र शक्तिशाली काम प्रभुले गरिसक्नु भएको छ। येशूले पनि यस्तै गर्नुभएको थियो। यहुदीहरूको माझमा, महायाजकको अगाडि, फरिसी शास्त्रीको अगाडि यस्तो शक्तिशाली काम गर्नुभयो र पनि ख्रीष्ट येशूलाई पत्याउनु भएन। उहाँले गर्नुभएको डेलिभरेन्स त उहाँलाई हाँसो लाग्थ्यो। कोही व्यक्ति हुन्छ यस्तो व्यक्ति हाँसो गर्ने, डाइजेस्ट नहुने व्यक्तिलाई यस्तो हुन्छ, पुनः पत्याउने। तर पवित्र आत्माको शक्तिलाई पत्याउनै पर्छ प्रिय। पवित्र आत्माको प्रदर्शनलाई पक्रिनै पर्छ र पत्याउनै पर्छ। उहाँले गर्नुभएको यस मलाई प्रभुले एउटा जग्गा दिनुभयो, बोलाउट दिनुभयो, त्यो काम अनुसार मलाई हिँडाउनु भयो। तर यो सबै गर्ने चाहिँ ख्रीष्ट येशूको शक्ति पवित्र आत्मा हुनुहुन्छ। हालेलुया। म यसमा केही पनि छुइनँ, म आफूलाई केही पनि लाग्दैन। म आफैबाट मानिस छुटकारा हुँदै गर्दाखेरि मैले गरेको हो भनेर केही पनि लाग्दैन मलाई। म आफूलाई कस्तो कस्तो लाग्छ। तर यो सबै गर्नु चाहिँ ख्रीष्ट येशूको, ख्रीष्ट येशू उहाँको नाममा डेलिभरेन्स हुँदैछ। उहाँको नाममा डेलिभरेन्स हुँदैछ। यसकारण विश्वास चाहिँ सुनेको कुराहरूबाट आउँछ। सुनेको कुरा चाहिँ ख्रीष्टको वचनद्वारा मात्रै आउँछ अरे प्रिय हो। यदि तपाईँले कसैको कुरा सुनेर चाहिँ त्यसलाई पालन गर्नुभयो भने चाहिँ तपाईँ डिस्ट्रोय हुनुहुन्छ, तपाईँ डिस्टर्ब हुन्छ, तपाईँ एगेन्स्टमा जानु सुरु हुन्छ। तर ख्रीष्टको वचनलाई पालन गरेर चाहिँ हिँड्नुभयो भने चाहिँ विश्वास चाहिँ त्यहाँबाट आउँदो रहेछ प्रिय। यसकारण मेरो मण्डलीलाई म भन्न चाहन्छु, ख्रीष्टको वचन पढ्नुहोस्, विश्वास गर्नुहोस्, पालन गर्नुहोस्, त्यसलाई मनन गर्नुहोस्। त्यहीँबाट चाहिँ तपाईँमा विश्वास आउँदो रहेछ। किनभने नि उहाँले चाहिँ प्रेम गर्नुभयो, उहाँले चाहिँ तपाईँ र मलाई प्रेम गर्नुभयो। यदि ख्रीष्टले तपाईँलाई प्रेम गरेको भने चाहिँ उहाँमाथि विश्वास पनि गर्नु पर्यो। किनभने प्रेमबाट नै विश्वास आउँछ। जब प्रेम आउँदैन कसैलाई पनि हामीले विश्वास गर्न सक्दैनौँ। प्रेम, फेथ आउनुभन्दा अगाडि चाहिँ प्रेम, लभ। जसकोमा त्यो लभ छ नि, त्यो घनिष्ठ मित्र बनिन सक्छ। कहिले पनि उसको मित्रता तोडिँदैन प्रिय। यसकारण प्रभु येशू ख्रीष्ट परमेश्वरले पुत्र येशू ख्रीष्टलाई यस संसारमा, एकमात्र पुत्रलाई यस संसारमा दिनुभयो। किन? उहाँको प्रेम, उहाँको प्रेम, घनिष्ठ प्रेम को प्रति संसारतिर होइन, मानिसतिर, जसले चाहिँ आफ्नै स्वरूपमा बनाउनु भयो।
कहिले पनि सर र गुरुआमालाई फेरि वान सेकेन्ड म भन्न चाहन्छु, जुन दिन तपाईँले ख्रीष्ट येशूमाथि विश्वास गर्नुभयो, परमेश्वर र पुत्र येशू ख्रीष्ट र पवित्र आत्माको नाममा ब्याप्टिजम लिनुभयो, त्यही दिन नै त्यो ज्योति छाइरहेको छ। त्यो घोर अन्धकारले ढाके तापनि त्यो ज्योति तपाईँमा निगरानी राखिरहेको छ। त्यो ज्योतिले नेभिगेट गरिरहेको छ। त्यो ज्योतिले डाइरेक्सन दिइरहेको छ। त्यो ज्योतिले प्रोटेक्सन दिइरहेको छ। तपाईँ लाचार अवस्थामा दुर्बल बनाउँदै गर्दा नि अन्धकारको शक्तिले नि तपाईँले खोज्नुभन्दा अगाडि नै ख्रीष्टले मलाई यहाँ तयारी गरेर राख्नुभयो एउटा डेलिभरेन्सको दास। तपाईँले खोज्नुभन्दा अगाडि नै त्यो डेलिभरेन्सको दासलाई तयार गरेर राखिदियो। आज यो डेलिभरेन्सको दास नभएको भए आज कहाँ हुन्थ्यो? मेरो यहाँ एल्डर टोटो हुनुहुन्छ, टोटोज्यूले भन्नुहुन्थ्यो, तपाईँ मेरो बाबु बिमार हुँदै गर्दाखेरि तपाईँ हुन्थ्यो भने मेरो बाबु आज पनि हुन्थ्यो होला भन्थ्यो। त्यस्तै दुष्ट अन्धकारको शक्तिले लगेको कुरा, दुष्ट धपाउने शक्ति मैले हेर्दै गर्दा, मैले बुझ्दै गर्दा हर कोहीमा हुँदैन रहेछ प्रिय, हर कोहीमा पाउँदैन रहेछ। म आफैले अजमाएको यो कुरा। र आज मैले येशू नाममा, नाजरत येशू ख्रीष्टको नाममा तँ यहाँबाट निस्केर जा भनेपछि जानुस्, कर लागेको छ। धेरै मान्छे यहाँबाट डेलिभरेन्स भएर गयो। दुष्ट आत्मा निकाल्ने अधिकार परमेश्वरले हो, बाइबलले भनेअनुसार हरेकलाई दिएको छ। तर त्यहाँ एउटा स्पेसल गिफ्ट मैले पाएको छु, मैले देखेको छु, मैले पाएको छु भनेको होइन, मैले देखेको छु, मैले अजमाएको छु। त्यो गिफ्ट अनुसार, त्यो बोलाउट अनुसार चाहिँ म चलिरहेको छु आज। र म त हजुरलाई विश्वास दिन चाहन्छु, हजुरकोमा धेरै क्वालिटीको वरदान छ, तपाईँमा बोलाउट छ। त्यो बोलाउट अनुसार तपाईँले पनि खोज्नुहोस्। जसरी आशिष बलले खोजेर आए नि, यो खोज्दै गर्दा, यो पाउँदै गर्दाखेरि मैले आफ्नो नोकरीलाई त्याग्नु पर्यो। र मैले भन्थेँ प्रभुलाई, प्रभु मैले सेक्रिफाइस त गरेँ, तर तपाईँले एकजना पनि मेरो जीवनबाट जाति गर्दैन भने म कहाँ जानु, के गर्नु? म त सेवकाई त गर्दिनँ, गर्दै गर्दिनँ, म सेवकाई गर्दिनँ, नर्मल सेवा त म गर्दै गर्दिनँ भनेर आएको प्रिय हो। तर जुन चाहिँ फेथमा मैले नोकरी छोडेँ नि, आजसम्म परमेश्वरले मलाई हरेस चाहिँ खिलाएको छैन। जो कोहीलाई छुन्छु त्यो निको भयो भन्छ। यहाँ पास्टर राजु हुनुहुन्छ, यहाँ नेजीबाट हात उठाइदिनु त पास्टर राजु, यसो गर्नु त। ओ यस, पास्टर राजु चाहिँ मेरो सेवकाईमा बसिरहेको यसरी नै परमेश्वरको वचन सुरु गर्दै गर्दा, वर्सिप हुँदै गर्दा, सायद वचन सुरु गर्दै गर्दा परमेश्वरले उहाँको जीवनको बारेमा मलाई देखाउनु सुरु भयो। उहाँ फेरि एउटा रो होइन, दुईवटा रो होइन, तिनवटा, चारवटा, पाँचवटा रो पछाडि बसिराख्नु भएको छ। त्यो पनि छुप्पेर बसिराख्नु भएको छ। सेवकाई होइन, अहिले पास्टर राजु भन्थेन मैले, उहाँले मलाई पछ्याएको कारण यही हो। थुप्रो कुराहरू उहाँले मेरो जीवनमा देख्नुभयो। त्यत्रो टाढोबाट आएर बस्नुभएको छ, हप्ता दिन भइसक्यो। हप्ता दिन पर्खिँदाखेरि हिजो बेलुका मात्रै मैले 45 र 1 आवर्स उहाँलाई समय दिएको छु। हिजो मात्रै बेलुका 11 बजी राति 12 बज्दै थियो होला, 1 घन्टा समय दिएर प्रे गर्दै थिएँ। 1 घन्टा समय मात्रै दिएर प्रार्थना गरेँ उहाँलाई। एक हप्ता भइसक्यो मसित बसेको चाहिँ। जुन दिन परमेश्वरको त्यो पोर्टल खोल्छ नि, तब मात्रै म चाहिँ हात बढाउँछु। किनभने मेरो परमेश्वरको अभिषेक चाहिँ मैले नबोकिकन, थाहा नभइकन यस म गर्न सक्छु भनेर जान सक्दिनँ म। याङयाङबाट मलाई बोलाएको बोलाएको छ, आज पनि बोलाएको थियो, भोलि आइदिनुहोस् भने मैले उहाँलाई सम्झाएँ राम्रोसित। बेलुका म 7 बजी फोन गर्नु, तपाईँलाई प्रार्थना गर्न सक्छु, तर मेरो परमेश्वरले अगुवाई नगरिकन याङयाङ चाहिँ म आउनु सक्दिनँ। मेरो परमेश्वरले एउटा पोर्टललाई खोल्नुपर्छ, त्यो पोर्टल खोलेपछि म थाहा पाएपछि म राति 12 बजीमा आइपुग्दिन्छु। यो चाहिँ मेरो विश्वास। यही विश्वासमा तपाईँलाई म लान चाहन्छु। तपाईँले परमेश्वरप्रति कतिको विश्वास गर्नुभएको छ? मैले विश्वासमा त नोकरी छोडिदिएँ। सरी टु से, गुरुआमा र सरले चाहिँ नोकरी छोड्नु भएको चाहिँ के कारण थियो? बिमारको कारण। अब हुँदैन म्याडमको एक्सन, अब हुँदैन, सक्दिनँ, मानिसले त मलाई यस्तो भनेको छ, मेरो परिवारलाई यस्तो भनेको छ। तर मैले चाहिँ कसरी नोकरी छोडेँ? त्यो चाहिँ छुटकाराको दास होस्। मानिस आउँदै गर्दा तेरो जीवनबाट मानिस छुटकारा हुनेछ, स्वतन्त्र हुनेछ। हो पक्का? यस्तो भएर हो, फ्रेस थिएँ, खुसी। त्यो छुट्टी नदिँदा, ननिकालिदिँदाखेरि, रिटायर नपाउँदाखेरि मेरो चाहिँ फेरि अर्को एन्जाइटी हुन्थ्यो, आत्मिक एन्जाइटी। अरूको शरीरको एन्जाइटी हुँदा त दबाई खानुपर्ने रहेछ, तर मेरो चाहिँ त्यस्तो थिएन। म पनि एन्जाइटिक भएर बसेको हो, तर कस्तो भने आत्मिक एन्जाइटिक त्यो पनि हुँदो रहेछ है प्रिय। कहिले जानु दिन्छ, कहिले परमेश्वरको वचन पुरा गर्ने, मैले कहिले सुसमाचार छर्ने, कहिले मानिसलाई रोगी बिमारीलाई प्रार्थना गर्ने, निको भएको मेरो आँखाले देख्ने हो चाहेको कुराहरू कहिले होला? आउँदै गर्दा छैन केही, यसरी यसरी बसेको भए त कति खुसी हुन्थ्यो होला। वाउ, यसरी ठक ठक आयो, ठक ठक आयो, वाउ, वचन बाँड्नु पाउने मान्छे कोही थिएन, त्यसरी ल्याइदिएको मलाई। हो, एउटा मान्छेले कुरा बुझ्छ कि भने उसलाई भन्यो, नबुझेको जस्तै हिँडिदिने। अगुवाले कुरा बुझ्छ कि भनेर अगुवामा गयो, अगुवा पनि कुरै नबुझ्ने। ए हिलिङ त यस्तो भइहाल्छ भइहाल्छ। तर मान्छेलाई कस्तो हिलिङ चाहिएको रहेछ? Totally deliverance. हेर, शैतानको दासत्वमा उहाँहरू मात्रै होइन, हामी थुप्रो यस्तो दासत्वमा छौँ। उहाँ त शरीरको दासत्वमा भयो, अब आत्मिक दासत्वमा बस्ने व्यक्तिहरू छन् जसले चाहिँ वर्सिप दामी गरिदिन्छ। वर्सिप गर्दा गर्दा उसको वर्सिपले मानिस निको पनि होला, छुटकारा पनि होला, तर वचनको आधारित वचन पढ्नै सक्दैन। एकछिन प्रार्थनामा जाउँ न भने प्रार्थना गर्नै सक्दैन। थुप्रोलाई देखेँ मैले भिडियो पनि रेकर्ड गरेँ उहाँको त्यो भजनले मलाई प्रेस गरेर, तर उहाँको जीवनलाई मैले पढ्दै गर्दा त वचनमा त एकछिन पनि बस्नु सक्दैन। प्रार्थनामा बस्ने छ त यस्तो दिएको मेरो अगाडि त म वचन बोल्दैछु, अघि वर्सिप दामी, उसकै वर्सिपमा म के गर्दैछु, आँसु चुहाउँदैछु, धुरु धुरु रुँदैछु, घुँडा टेक्दैछु उसको वर्सिपमा। अब मेरो वचनको समयमा त ऊ त हरियो घाँसमा, अरे त्यही मान्छे होइन, म चाहिँ अब वचन त मेरो कन्सन्ट्रेसन त्यहाँ गयो, त्यही मान्छे होइन अघि वर्सिप गर्ने, यसरी हेर्नु परेको। हेलो भनेर चाहिँ उसको चेहरा हेर्नु चाहेको म, हेलो भन्दाखेरि यसो भयो, अन्त देखेँ ए यही मान्छे रहेछ। तर अघिको उसको वर्सिपमा त म त धुरु धुरु रहेँ, प्रस्ताव गरेँ, प्रभु मलाई फेरि अझै नयाँ ताजा बनाउनुहोस्, तपाईँको फ्रेस अनवाइटले मलाई भर्नुहोस् गरेँ। मेरो वचनको समय त ऊ सुत्छ फेरि। अब भनेपछि आजको दुनियाँमा विश्वासी र क्रिस्चियन यसरी छुट्टिँदैछ, जसले चाहिँ परमेश्वरको वचन आधारित त्यो सबै कुरा गर्दछ। भजन गाउँदाखेरि पनि ऊ एक्साइटेड छुटकारा भएको जस्तो, वचन सुन्दाखेरि पनि ऊ छुटकारा भएको जस्तो, आराधना गर्दाखेरि ऊ छुटकारा भएको जस्तो, प्रार्थना गर्दाखेरि ऊ छुटकारा भएको जस्तो प्रार्थना गर्नु पर्यो। त्यो मात्रै विश्वासी थुप्रोले गर्छ। पास्टर सुमन बोल्दै गर्दा अचम्म लाग्दो हुन्छ, मलाई चेन्ज हुन्छ, अरूले पनि बोल्ला त्यस्तै गर्नु होला, साह्रो गर्छ। थुप्रोले मैले चङ्गाइ गरेको देखेर उसले पनि चङ्गाइ गर्नु खोज्छ। तर पहिला चाहिँ नि एलिया चाहिँ कसरी भयो भनेर एलिसाले पछ्याए जस्तै पछ्याउनुपर्छ, खोज्नुपर्छ। अघि गुरुआमाले भन्दै थियो, पास्टर बाबुले हामीलाई केही नहेरिकन हामीलाई स्वीकार गर्नुभयो। तपाईँलाई हेर्नुभन्दा अगाडि म पवित्र आत्माले सिसी क्यामेरा लगाउँछु। पवित्र आत्माले मलाई भनेपछि यो व्यक्तिलाई लिए, अब यो दुर्बलतामा परेको व्यक्तिलाई लिए, यसकारण त तँलाई म छुटकाराको दास भन्दैछु त। ले, रातिको 12 बजी यो परिवारलाई तैँले मद्दत गर्नुपर्छ भनेपछि सकियो, सकियो। पवित्र आत्मा बोलेपछि हामी प्रभुको दास या पुलपिटको अगाडि उभिने व्यक्ति कायल भइहाल्छ। तर पवित्र आत्मा चाहिँ बोल्नु पर्यो।
येशू ख्रीष्टको शब्द चाहिँ पवित्र आत्माद्वारा आउनु पर्यो। हामी स्यालेन्डर गरिहाल्छौँ। आज तपाईँलाई म विश्वासमा लाँदै थिएँ। प्रभु दासले, पौलले चाहिँ रोमीको मण्डलीलाई विश्वासमा दरिलो नभइरहेको कारणले गर्दा विश्वासको शिक्षा उहाँले दिनुहुँदै थियो। अधीनमा मानिसहरूले कसरी उद्धार पाउँछ, उद्धार कसरी पाउने त भन्ने विषयमा सिकाउनु भएको छ। पहिलो सुसमाचार प्रचार गर्नुपर्छ। विश्वास कसरी आउँछ हजुर? सुनाइबाट। सुसमाचार सुनाइबाट आउँछ। तपाईँ बोल्नुपर्छ। आज तपाईँ र म आज यहाँ भनेछ विश्वास त सुनाइबाट आउँछ, सुनाइ त ख्रीष्टको वचनबाट आउँछ। ख्रीष्टले गर्नुभएको सुसमाचार तपाईँ र मैले को कोलाई छरेको छौँ, कहाँ कहाँ पुऱ्याएको छौँ? हामी त विश्वासी भयौँ, हामीले त अनन्त जीवन पायौँ, तर नसुन्नेलाई अनन्त जीवन के हो? मूर्ख हो, मूर्ख हो। यसकारण तपाईँ र मैले त्यो सुसमाचार सुनाउँदैछौँ। सुसमाचार टलेर गइसक्यो, सुसमाचार सुनाउने बन्द, ढोका बन्द भइसक्यो। मानिसले पहिला ट्र्याक्सहरू बाँड्थे, अहिले कसले सबै शरम लाग्छ। किन? किन? वचनलाई विश्वास, वचनको आधार नहिँडेको कारणले गर्दा। त्यो वर्सिपरले त दामी गिटार बजाएर सबै लिड खेलेर मान्छेलाई मक्क बनायो, तर वचनको आधारित नै जीवन भएको कारणले गर्दा निदाइरहेको छ, सुतिरहेको छ। यसकारण पवित्र आत्माको शक्तिले चाहिँ तपाईँलाई चाहिँ गर्छ छुटकाराको साथसाथमा जागो, पावर, एनर्जी, स्ट्यान्ड यो दिन्छ, यो दिन्छ। पवित्र आत्माको शक्तिले चाहिँ सामर्थ, शक्ति दिन्छ, भरोसा आउँछ तपाईँमा, नयाँ जीवन, नयाँ उद्देश्य, उमङ्गहरू तपाईँ र मेरो जीवनमा सिर्जिनु सुरु हुन्छ। सुसमाचार चाहिँ ख्रीष्टको वचनबाट आउँछ। ख्रीष्टको वचन त अध्ययनै गर्दैनौँ। मेरो प्यारो विश्वासी, आज एउटा क्वेसन सोधिहाल्छु। आज बिहानै तपाईँले कतिजनाले वचन पढेर आउनुभयो? हात उठाइदिनुहोस् त। हालेलुया। धेरै कम्ती छ, धेरै कम्ती छ, थोरै छ। यो म घरिघरि सोध्छु नि, त्यही कारण उहाँहरूलाई पास्टर बाबुले आज सोध्छ भनेर उहाँले पढ्नुभयो होला डरले पनि, तर थोरै छ पढ्ने। भनेपछि हामी कसरी आउँदैछौँ चर्चमा? हामी कसरी आउँदैछौँ? यीशुले दिने जीवनको पानी म पिउँदैछु, म पिउँदैछु, स्वर्गबाट नदी आउने, होइन? त्यो मात्रै, त्यसको लागि मात्रै, उफ्रिनु लागि मात्रै, मानिसलाई, जमातलाई, भिडलाई भेट्नु लागि मात्रै कि यीशुलाई भेट्नु? स्पष्ट छ वचन। यदि यो आधारित तपाईँ हिँड्नुभयो भने आउँदै गरेको, बर्सिँदै गरेको एउटा झरी, आशिषको झरी आउँदैछ, त्यो पवित्र आत्माको झरी आउँदैछ। त्यो झरी आउँदै गर्दा तपाईँले यो झरीलाई चाहिँ पक्रिन सक्नुभयो भने चाहिँ परमेश्वरको महिमा चाहिँ तपाईँले त्यो दिनमा चाहिँ आगो बर्साउनेछ, आगो बर्सिनेछ। मान्छे बिमारीको बिचमा तपाईँ हिँडडुल गर्दै गर्दा बिमारी छुटकारा चङ्गाइ भएर निस्केर जानेछ। तर हामी वचन पढ्ने, वचन मात्रै पढ्ने, यता भजनतिर नजाने छ नि, आफ्नो आफ्नो स्ट्याटस छ। वचन पढ्ने भने वचन, म त वचनमा मात्रै प्रभावशाली हुन्छु, यता वर्सिप छैन। अरूको भाइहरूले वर्सिप गर्दा गर्दा खुट्टा पलेटी कसेर डाङ्गै बसिरहेको छ, उसको मेहनत अनुसार आदर गर्ने छैन। म त वचन बोल्ने व्यक्ति, म वचन बोल्ने सकियो।
फेरि त्यो वचन बोल्ने व्यक्ति उता प्रार्थनै गर्नु सक्दैन, घन्टौँ घन्टौँ प्रार्थना जानुपर्ने, जानु सक्दैन। थुप्रो देखेको छु मैले। वचन उसकोमा पुरा होला, छापेको होला, मेमोरी यसरी मिसिनमा गर्दाखेरि सबै उसले बरर निकाल्ला, तर उता प्रार्थनै छैन, प्रार्थनै छैन। यता परमेश्वरको प्रेजेन्समा हात उठाउनै सक्दैन। अरे what type of believer? परमेश्वरलाई हामी परमेश्वरको जन भएपछि हामीले परमेश्वरको प्रशंसा आराधनादेखि लिएर अन्तिम भजनसम्म हामी छुटकारा भएको जस्तो गरेर बस्नुपर्ने हुन्छ। मेरो वचन हो, बस म वचन बोलिदिन्छु चलिदिन्छु। नो, वर्सिपमा पनि तपाईँ त्यसरी वचन बोले जस्तो बस्नुपर्छ। प्रार्थना हुँदैछ, प्रार्थनामा पनि त्यसरी बस्नुपर्छ तपाईँ। मेरो प्रार्थनाको अभिभार थियो, म सकियो गयो। नो, परमेश्वरले त्यसको लागि तपाईँलाई बोलाएको होइन। चर्च यसरी बोलाएको तपाईँलाई सुरुदेखि अन्तसम्म जसरी खुसीको साथमा आइस, खुसीको साथमा छुटकारा भएर फर्केर जा, त्यसरी नै परमेश्वरको वचन त्यो भन्छ। यसकारण विश्वास को माथि गरेको छ? चेयरमाथि, कोही मानिसमाथि, पास्टरमाथि, विश्वासीमाथि? विश्वास को माथि गर्नुभएको छ? विश्वास चाहिँ ख्रिस्ट येशूसित गर्नुपर्छ प्रिय। अन्त मात्रै उहाँले दिनुभएको आनन्द, प्रेम, शान्ति, जोय तपाईँमा आउँछ, तपाईँमा आउँछ। पहिलो चाहिँ सुसमाचारबाट आउँदो रहेछ। सेकेन्ड, मानिसहरूले त्यो सन्देश सुन्नुपर्छ अरे। मानिसहरूले त्यो सुसमाचारको सन्देश सुन्नुपर्छ अरे, अन्त मात्रै विश्वास उनीमाथि जाग्छ अरे। हामी त के गर्छौँ? म मात्रै बस, अब बाइबल आएको छ, बाइबल नपढेपछि त कहाँ सुसमाचार सुनाउन सक्छ हामीले? सुसमाचारमा त बाइबलभित्र त सुसमाचारको ज्ञान छ। ख्रिस्ट येशू आउनुभयो, के को लागि आउनुभयो? जन्मिनुभयो, जन्मदिन मात्रै पुरा दामी मनाउँछ, सबै सजाएर। तर खास चाहिँ उहाँले त्यस्तै पाराले खुसी चाहिँ हामीले कहाँ मनाउनुपर्छ भने सेल्भेसन, मुक्ति। उहाँले चाहिँ हामीलाई मुक्ति दिनुभयो, मुक्ति दिनुभयो। हो, क्रिसमस पनि हामीले सुसमाचार दामी सुनाउँछौँ, क्रिसमस हामी मनाउँछौँ, तर त्योभन्दा पनि ठुलो मनाउने कुरा चाहिँ सेल्भेसन, मुक्ति। उहाँले तपाईँ र मलाई सेल्भेसन दिनुभयो। कतिवटा विश्वासमा तपाईँले जुन दिन वचन पढ्नुभयो त्यो दिन तपाईँमा विश्वास आयो, त्यो दिन उहाँले तपाईँको सेल्भेसन ल्याउनु भयो, मुक्तिको। हामी सुसमाचार सुनाउँदैनौँ, कहाँ अरूले मुक्ति पाउँछ, सेल्भेसन आउँछ? किन सुनाइबाट त विश्वास, विश्वासबाट त सुनाइबाट परमेश्वरको वचन। जहाँ हामी सुन्नै सक्दैनौँ, हामीले भन्नै सक्दैनौँ परमेश्वरको वचन। हामी जस्तो ठुलो गोस्पल राखेर हामीले गरेको जस्तो होइन प्रिय। तपाईँ इन्डिभिजुअल छ। मैले कसरी गरेँ सुसमाचार, कसरी प्रचार गरेँ? मेरो ड्युटीवालाहरूको सबै नाम रेजिस्टर ल्याएको थिएँ, परमेश्वरको जीवित वचन एक नाइटमा सुनाइसक्थेँ। अर्कोलाई अर्को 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 गर्दा गर्दा लास्टमा त तिनीहरूको पास्टर भएछु म। कसले ड्युटी हाल्यो भने पहिला त साफ साफ भन्थ्यो, सर सर भन्थ्यो, पास्टरले भन्थ्यो। कसले ड्युटी हाल्यो? पास्टरले। तिमीलाई यहाँ कहाँ डिटेल गरे, गाडी कसले खटाएको? पास्टरले। त्यहीँ पास्टर भएर आएको, अन्य जातिले पास्टर भनिदिएको। यो पुरा भिडियो उनीहरूकोमा पनि पुग्छ। उनीहरूले कहिले रङ कमिटमेन्ट गर्दैन, किनभने उनीहरूको अगाडि जीवन त्यसरी नै बिताएको छ। सुनेपछि विश्वास जन्मिन्छ अरे प्रिय। उहाँले सुनेपछि, सुसमाचार सुनेपछि चाहिँ विश्वास जन्मिन्छ अरे, यहाँ भित्र जन्मिन्छ अरे। त्यो आधारित उहाँले के गर्छ अरे? विश्वास जन्मेपछि विश्वासद्वारा मानिसले प्रभु येशूलाई ग्रहण गर्छ अरे। ग्रहण गरेपछि के अरे? उद्धार पाउँछ, उद्धार पाउँछ। हेर्नुहोस् है, विश्वासद्वारा मानिसले प्रभु येशूलाई ग्रहण गर्छ। ग्रहण गरेपछि त्यो मानिसले मुक्ति पाउँछ, सेल्भेसन, उद्धार पाउँछ। विश्वास चाहिँ सुन्ने कुराबाट नै आउँछ। हेर्नुहोस् त, विश्वास चाहिँ सुन्ने कुराबाट मात्रै आउँछ। त्यो विश्वास चाहिँ सुन्ने कुराबाट आउँछ भने चाहिँ त्यो चाहिँ कहाँबाट आउँछ त? वचनबाट आउँछ। वचन चाहिँ कहाँबाट आएको? माथिबाट आएको, जहाँ चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यहाँ विश्वास आफ्नै प्रयासबाट र कल्पनाबाट आउँदैन अरे। विश्वास चाहिँ आफ्नो कल्पना र आफ्नो प्रयासबाट आउँदैन अरे। हेर्नुहोस् है, कति स्पष्ट भनेको छ। जब मानिसले परमेश्वरको वचन र ख्रीष्टको सुसमाचार सुन्छ तब पवित्र आत्माले उसको हृदयलाई विश्वास उत्पन्न गराउँछ अरे। पवित्र आत्माको शक्ति। यसकारण पवित्र आत्माको शक्ति ल्याऊ भन्छ, सामर्थ्य ल्याऊ। त्यहाँ चाहिँ विश्वास उत्पन्न गर्ने जग्गा रहेछ। सुनाइमा विश्वास, अझै पवित्र आत्माले हेर्नु त कस्तो ठुलो। यहाँ विश्वास आफ्नै ख्रीष्टको प्रचारबाट आउँछ। ख्रीष्टको प्रचार भनेको चाहिँ ख्रीष्ट येशू को हुनुहुन्छ। ख्रीष्टको प्रचार भनेको चाहिँ ख्रीष्ट येशू चाहिँ को हुनुहुन्छ। अब तपाईँले वचन पढ्नु भयो भने चाहिँ उहाँले तपाईँलाई प्रश्न गर्छ, ख्रीष्ट येशू चाहिँ को हुनुहुन्छ। ख्रीष्ट येशू चाहिँ तपाईँले भन्नु सकेन भने चाहिँ उहाँले सेल्भेसन दिनुहुन्छ र उहाँले एउटा जग्गालाई तोकेको छ, तपाईँ र मेरो चाहिँ मृत्युपछि अनन्त जीवनमा परिवर्तन गर्नुहुन्छ। त्यो सामर्थ्य र शक्ति त्यहाँ छ। उनले कहिले नसुनेको कुरा उसले सुन्नु थाल्छ। रोमी 10 लेखे झैँ। अन्त त्यहाँ ख्रीष्टको को हुनुहुन्छ, उहाँको मृत्यु पुनरुत्थानको कुरा आउँछ। फेरि उहाँको मृत्यु र पुनरुत्थानको कुरा आउँछ। उहाँ कसरी मृत्युमा जानुभयो, पवित्र आत्माको शक्तिले उहाँलाई कसरी बौरी उठाउनु भयो, त्यो कुरा आउँछ। त्यो कुरा तपाईँले वचन पढ्यो भने तपाईँले उहाँलाई सुसमाचार सुनाउन सक्नुहुन्छ। वचनद्वारा फेरि के भन्छ? पापको क्षमा छ। कोमा? ख्रीष्ट येशूमा विश्वास गरेपछि सुसमाचार चाहिँ यो प्रचार गरिनुपर्ने। अन्त उहाँलाई विश्वास गर्दा चाहिँ पापको पनि क्षमा रहेछ प्रिय। उहाँलाई त्यो सुसमाचार सुनाएपछि उद्धारको सुसमाचार, सेल्भेसनको यी कुराहरूको घोषणा है तपाईँ र मैले गर्नुपर्ने। यी सन्देश है सुन्दै गर्दा त्यो मानिसमा विश्वास बढ्छ अरे, विश्वास बढ्छ अरे। रोमी 10:14 र 15 पढिदिनुहोस् त। Romans chapter 10।
जसलाई तिनीहरूले विश्वास गरेको छैनन्, उहाँलाई कसरी पुकार्ने?
जसले चाहिँ अब हामीले त उहाँलाई विश्वास गरेर पुकारिराखेको छौँ, तर उनीहरूले नसुनेको सुसमाचार उनीहरूले चाहिँ कसरी पुकार्ने त? तपाईँ र मलाई यहाँ राखिरहेको छ, तपाईँ र मैले सुसमाचार कहिले कहिले प्रार्थना गर्दैन। अब जस्तो कि मलाई परमेश्वरको आफ्नो बोलावटमा मलाई बोलाउनु भएको छ, म सुसमाचार सुनाउने जग्गामा म पुगिहाल्छु, तर यहाँ धेरै मान्छे आउँछ, उहाँलाई यहाँबाट सुसमाचार सुनिरहेको छ। अझै 15 पढिदिनु भयो।
जसलाई तिनीहरूले सुनेकै छैनन्, उहाँलाई कसरी विश्वास गर्ने? औ प्रचार गर्ने बिना तिनीहरूले कसरी सुन्न सक्लान्?
हो, प्रचार गर्नैपर्छ। किनभने भन्नुहोस् त, प्रचार किन गर्नुपर्छ पास्टर हो भन्नुहोस् त? निदाउनेहरूलाई भनेको छु है। प्रचार किन गर्नुपर्छ भन्नुहोस् न? किनभने हितोपदेशको 18:21 यसरी भन्छ, तपाईँ र मेरो मुखको बोलीमा चाहिँ शक्ति छ, जिब्रोमा चाहिँ शक्ति छ। तपाईँले प्रचार गर्दै गर्दा उनीहरूले कान नथापेको जस्तो गर्ला, तर के हो, त्यो बोलीमा शक्ति छ। त्यो बोलीको कार्य हुन सुरु गर्छ। एक दिन तपाईँले देख्नुहुन्छ, फल्ना तपाईँले वचन बोल्दै हुनुहुन्थ्यो, म त कान नथापेर उता फर्किरहेको थिएँ कि, तर त्यो वचनको कारणले गर्दाखेरि मैले आज जीवन पाएँ। हालेलुया। हिब्रू 11:6 पढिदिनुहोस् त।
औ बिना
आमेन। बिना विश्वास परमेश्वरलाई रुझाउनु सक्दैन। बिना विश्वास परमेश्वरलाई रुझाउनु सक्दैन प्रिय। तपाईँ र मेरोमा विश्वास हुनुपर्छ। जुन चाहिँ विश्वासले मैले यहाँ काम गरिरहेको छु, तपाईँ आज नै निको हुन्छ, आज नै तपाईँले दबाई बन्द गर्नुहोस्, तपाईँ आज नै राति सुत्नुहुन्छ भन्दाखेरि त्यस्तै भइरहेको छ। यो हो विश्वास। अधिकार र प्रुफको साथमा तपाईँ र म बोल्नुपर्ने हुन्छ। शैतान चाहिँ हारा हुआ शैतान, कभी ये बदलेगा नहीं, कभी ये सुध्रेगा नहीं, क्योंकि ये शैतान हारा हुआ है, ये दियावलुस है। इसको अधीन में रखने के लिए ताकत और सामर्थ्य परमेश्वर ने हमको दिया है, आपको दिया है। और आप कैसे इसको इस्तेमाल करेगा वो आपके ऊपर है। यसकारण परमेश्वरको जीवित वचनले भन्छ, मलाकी 4:3 भन्छ, शत्रुमाथि विजय हुने, त्यो शैतानको सर्पको शिरलाई किल्चाउने अधिकार तपाईँ र मलाई दिएको छ प्रिय हो। त्यो सामर्थ्य र शक्तिमा तपाईँ उभिनुपर्ने हुन्छ। इसलिए खुद आपको कमजोर मत समझना। आप कमजोर व्यक्ति नहीं, आप एक वीर योद्धा है जिसने गिदोन को बुलाए स्वर्गदूत ने, गिदोन तो वीर पुरुष। ये वचन आपको भी लागू है। हुनु सक्दैन, म गर्नु सक्दिनँ, म लाचार भए, अब उठ्नु सक्दिनँ। त्यही दिन नै, त्यही कमजोरीमै परमेश्वरले तपाईँलाई अद्भुत काम गर्न सुरु गर्नुहुन्छ। हालेलुया। मेरो कोही छैन, अब म बाँच्नु सक्दिनँ, म हेलित भएँ। त्यही दिनदेखि नै परमेश्वरले, त्यही दिन चाहिँ परमेश्वरलाई तपाईँले स्यालेन्डर गर्दैछ। Lord, I am alone. I need your help, Lord. I need your advice. Lord, please help me. जुन दिन तपाईँले पुकार्नुहुन्छ नि, त्यही दिन सामर्थ्य र शक्ति चाहिँ परमेश्वरको ओर्ली आउँछ तपाईँमा। यो विश्वास गर्नुहोस्, तपाईँले विश्वासको साथमा वचनलाई दाबी गर्नुहोस्। तपाईँको हुनु नसक्ने कुरा, नभएको, नसोचेको, नचिताएको, यो कानले नसुनेको, यो आँखाले नदेखेको, मनले नसोचेको, त्यो गहिरो रहस्यको कुरालाई खोल्नु नै परमेश्वर आज पनि जीवित छ। तपाईँ विश्वासको साथमा एक कदम अघि चढ्नुहोस् त, परमेश्वरले तपाईँलाई 10 कदम अगाडि लानुहुन्छ। यूहन्ना 20:31 पढिदिनुहोस् त।
तर यी लेखेको छन् कि तिमीहरूले येशू परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर्न सक र विश्वास गरेर तिमीहरूलाई उहाँको नाउँमा जीवन होस्।
आमेन, आमेन, आमेन। येशूमा विश्वास गरे जीवन पाउनेछ भन्ने कुरा तपाईँ र मैले पाइरहेको छौँ। मैले वचन यहाँ सक्दै गर्दा एउटा बाइबलभित्रको एउटा कहानीलाई विश्वास चाहिँ सुनाइबाट आउँछ कि आउँदैन भनेर एभिडेन्स दिएर म आजको यो वचनलाई म यहाँ क्लोज गर्दैछु। तपाईँ र मैले दोस्रो राजाको 5 यसरी पाउँछौँ। यहाँ एउटा यस्तो व्यक्ति छ जो चाहिँ आरामका राजाको, आराम देशका सेनापति, चिफ अफ आर्मी स्टाफ, यो व्यक्ति जसको नाम चाहिँ नामन, जो चाहिँ एकदमै एकदमै अद्भुत कस्तो घिनलाग्दो बिमारले सताएको, कहिले पनि जाति नहुने, जुनै जग्गामा गए पनि अहिलेको जस्तो गड भन्छ नि, गड, त्यो गड लागेपछि जाति नहुने, फुल्लिँदै फुल्लिँदै जाने, हड्डी नसोहरू यस्तो हुने। नामानको पनि यस्तै, तर एकदमै राजाको चाहिँ प्यारो र इज्जतदारी व्यक्ति, राजाले चाहिँ साह्रै बनाउने। तर के भएको थियो भन्दा नि, आरामको राजाले र आरामीहरूले इजरायलमाथि आक्रमण गरेको छ। आक्रमण गर्दै गर्दा इजरायलको धेरै मानिसहरू उनीहरूले किडन्याप गरेर अकुपाई गरेर ल्याएको थियो। यो आराम चाहिँ अहिले कहाँ छ भन्दाखेरि यो सिरियाको कुरा हुँदैछ, त्यहाँको आर्मी चिफको कुरा हुँदैछ, त्यो समयको कुरा। यो चाहिँ कुष्ठरोग लागेको व्यक्ति, यिनीहरूले वीर योद्धा, फेरि वीर योद्धा, ऊ बिना हतपत फेरि आरामको सेनाहरू नचल्ने, राजाले पनि ऊमाथि त्यति डरलाग्दो भरोसा गरेको। उनीहरूले इजरायलको त्यो धेरै बासिन्दाहरूलाई किडन्याप गरेर ल्याउँदै गर्दा उसको घरमा एउटा ठिटी परेको छ। मैले भन्नु चाहेको चाहिँ विश्वास चाहिँ सुनाइबाट आउँछ। आज तपाईँको लाइफ एउटा टेस्टमनी, दुईटा टेस्टमनी तपाईँले सुन्नुभयो, अर्को चाहिँ वचनबाट म सुनाइबाट विश्वास आउँछ भन्ने कुरा म बताउँदैछु। यो ठिटीले के गर्यो भने नि, यो ठिटीले नि आफ्नो सेनापतिको मिसेसलाई, मालकिनलाई यसरी भन्दछ, इजरायलको एउटा यस्तो जग्गा छ जहाँ चाहिँ सामरिया, त्यो चाहिँ नर्थ इजरायलको एरिया पर्छ सामरिया। त्यो सामरियामा चाहिँ एउटा प्रभुको दास अगमवक्ता बस्नुहुन्छ। उहाँले धेरै मान्छेलाई प्रार्थना गर्दा गर्दा निको भएको छ। निको हुँदै गर्दाखेरि आज मलाई विश्वास छ त आज मेरो तपाईँको स्वामी पनि नामान पनि जाति हुन्छ, त्यो व्यक्तिकोमा जानुहोस् न भनेर भन्दै गर्दा नामान कति साल दुःख कष्ट पाएर बसेको व्यक्ति, रातमा कस्तो दुख्थ्यो होला, कस्तो कटकट खान्थ्यो होला, कति साह्रो मानिसको अगाडि जाँदै गर्दा त हो नि सेनापति, तर सेनापति हुँदै गर्दा जाँदै गर्दाखेरि कति छिछि दूर पनि हुन्थ्यो होला। त्यो कष्ट झेल्दै गर्दा त्यो ठिटीले कुरा सुनाएको आफ्नो मालकिनलाई सुनाउँदै गर्दा मालकिनले आफ्नो श्रीमानलाई सुनाइदिएको छ। श्रीमान त्यो विश्वासमा सुनेको भरमा विश्वास ठुलो जाग्यो, कहिले चाहिँ म निको हुने, कहिले चाहिँ म निको हुने भनेर बसिरहेको बेलामा त्यो ठिटीले त्यो कुरा गर्दै गर्दा त उसलाई आतुरी लागेको छ, कहिले म। इजरायल चाहिँ उसको दुश्मनको देश हो। अब दुश्मन भनेन उसले, दुश्मन भनेन, म जाँदिनँ भनेन, तर मलाई एउटै मतलब छ, म निको हुनु छ। मैले सुने अनुसार मैले विश्वास गरिसकेँ, अब म त्यो जग्गा जान्छु जान्छु, एक जान्छु, दुई जान्छु, म तिन जान्छु, म निको हुन्छै हुन्छु। कति ठुलो विश्वास। उसले कति अप्ठ्यारोको साथमा त्यही जग्गालाई किडन्याप गरेर त्यहाँको बासिन्दालाई लिएर किडन्याप गरेर आफ्नो राज्यमा ल्याएको छ। अब त्यही राजालाई भन्दैछ, राजा मलाई एकताल त्यहाँ जाने मौका दिनुहोस्, तपाईँले इजरायलको राजालाई लेटर लेखिदिनुहोस्, मेरो विषयमा के भनिदिनुहोस्, ताकि म सजिलोसँग त्यो अगमवक्तालाई भेट गरेर रेस्पेक्टको साथमा, त्यो अगमवक्ताले मलाई रेस्पेक्टको साथमा, आदरको साथमा प्रार्थना गरिदियोस्, त्यो लेटर लेखिदिनुहोस्। लेटर लेखिदियो। आरामको राजाले उहाँको कुरा सुनेर, नामान कोरीको कुरा सुनेर लेखिदियो लेटर। लेख्दै गर्दा लेटर पुग्यो इजरायलको राजाको हातमा। इजरायलको राजाको हातमा पुग्दै गर्दा इजरायलको राजाले त रिस उठ्यो, उसलाई रिस उठ्यो, अरे यसले फेरि मलाई निहुँ खोजेको, यसले मलाई झगडा गर्नु खोजेको फेरि। प्रिय, म यसमा के भन्न चाहन्छु नि, राम्रो काम आउँदै गर्दाखेरि नि धेरै मान्छे रिसाउँछ है। केही छुटकारा हुँदै गर्दा धेरै मान्छे तपाईँको खिलाफमा जान्छ, किनभने शैतानलाई थाहा छ दियावालुसलाई थाहा छ अब यो निको हुँदैछ, यो छुटकारा हुँदैछ, यस घरले उद्धार पाउँदैछ, यो घर उद्धार पाउँदैछ, यो घर आशिषित हुँदैछ। यसकारण तपाईँलाई बिमारमा ल्याउँछ, कोही बेला तपाईँको साथीभाइदेखि अलग गरिदिन्छ, दुश्मनी मचाइदिन्छ। शैतानको प्रोपोगन्डा चाहिँ यो हो। यो मानिसकोमा पुग्दै गर्दा, राजाकोमा पुग्दै गर्दाखेरि राजाले नि आफ्नो लगाएको वस्त्रलाई च्यातिदिएको छ, चिच्याएको छ। त्यति नगरेको भए पनि यो सबै परमेश्वरको प्रबन्ध हो क्या। त्यो ठिटी त्यो घरमा पुग्नु लागि होइन, र त्यो ठिटीले भनेको कुरालाई विश्वासमा ल्याएर यता इजरायलमा आउनुपर्ने। उसले त यस्तो पाराले आएको थियो कि यस्तो डरलाग्दो धाक पेटेर आएको थियो। यहाँ भन्छ 70 किलो त उसले सुनै मात्रै ल्याएको। यहाँ हामीलाई एक तोला दियोस् त गुटुङटुङ जान्छ। तर यहाँ हेर्नुहोस्, इजरायलको राजाले च्यातिदियो। च्यात्दा गरे नि एलिसालाई थाहा भयो कहाँ बसेको थियो होला एलिसा, कति टाढो थियो होला। राजा किन यस्तो रिसाउनु भयो भन्दाखेरि त एउटा आरामबाट त्यो सेनापति आएको छ, चिफ अफ आर्मी स्टाफ आएको छ, त्यसले त मलाई पो जाति गर भन्दैछ। राजालाई त्यो व्यक्तिलाई मेरोमा पठाउनुहोस्। जसको बोलाउट छ नि त्यो व्यक्तिकोमा त्यो व्यक्ति पुग्दैछ। जसकोमा बोलाउट छैन नि त्यो व्यक्ति यसरी नै चिच्याउने हो, कराउने हो। कोही बेला तपाईँले भन्ला मैले सपना दर्शन देखेँ पास्टर भाउ, मलाई यो सपना दर्शन बताइदिनुहोस् न। बाइबल पढ, उपास बस, भयो सक्यो। तर वरदान भएकोमा जानुहुन्छ नि, बोलाउट भएको गिफ्ट भएकोमा जानुहुन्छ नि, तपाईँको सपना दर्शन स्पष्ट खोलिदिन्छ, तपाईँलाई शान्ति बनाएर पठाउँछ। जसरी दानियलले सपनाको गिफ्ट उसकोमा भएको, बोलाउट भएको, सपनाको गिफ्ट भएको कारणले गर्दा ऊ दुईचोटि तिनचोटि सिंहको खोरमा आगोको भट्टीमा पर्दाखेरि पनि ऊ जोगेको छ। बोलाउट चाहिँ यस्तो, बोलाउटले कसैलाई बचाउन सक्छ, ऊ चाहिँ बचेको छ। र यसरी नै एलिसाकोमा यो बोलाउट थियो, यो सामर्थ शक्ति परमेश्वरले दिनुभएको थियो। यो हुँदै गर्दाखेरि के भएको छ भन्दाखेरि आयो नामनको, पठाइदियो नामनलाई। तल आउँदै गर्दा त नामन आउँदै गर्दाखेरि त एलिसा त कोठाभित्र छ। एलिसाको चाकर पो आएर भन्छ, तपाईँ यर्दन नदीमा जानुहोस्, त्यहाँ 7 चोटि डुब्की मार्नुहोस्, 7 चोटि डुब्की मार्नुहोस्, तपाईँ जैसे एउटा नयाँ स्किन, जवान मानिस जस्तै तपाईँको स्किन हुन्छ, छाला हुन्छ। रिसाएको छ। अघि उहाँ माथि राजा रिसाउने, अब ऊ आफै रिसाउने। उसले के भनेको थियो, यहाँ 70 किलो सुन ल्याएको थियो, 340 किलो त चाँदी र 10वटा जोडी चाहिँ लुगा ल्याएको, सुटै सुट। फल्नालाई चाहिँ म मक्खै बनाइदिन्छु। तर प्रभुको आत्माले भिजेको व्यक्ति, पवित्र आत्माको शक्तिमा भएको व्यक्तिले नि संसारको यो सबै धन दौलत चाहिँ फ्याँकेर आइसकेको हुन्छ। संसारको सबै धन सम्पत्तिको पछि लाग्दैन। जो पनि अहिले पनि प्रभुको दासहरू जतिजना हुन्छ नि, पवित्र आत्माको भरपुरले चाहिँ चल्दै गरेको व्यक्तिलाई नि संसारको कुनै कुराले चाहिँ उसलाई अभाव बनाउँदैन, लोभ लाजै लाग्दैन। फल्नाले त यस्तो गर्यो, फल्नाले बिल्डिङ बनाएर यति डरलाग्दो, लोभै लाग्दैन। गर्दै गरोस्, ओ म चाहिँ माथि बनाउँदै गर्छु, माथि पठाएको पठाएको इँटा, बलुवा माथि पठाएको पठाएकै हो, सिमेन्ट माथि पठाएको पठाएकै। आज म्याडम र सर जाति भयो, परिवार हिल भयो, उद्धार पायो, फेरि नयाँ जीवन सुरु भयो उहाँको। त्यसको इनाम पाएन र मैले त्यो सबै इनाम माथि पुगिसकेको छ। कति शक्तिशाली कुरा। संसारको कुरामा किन मन लगाउने त? संसार त एक दिन नष्ट भएर जानेछ। यो जुन चाहिँ पहाडहरू देख्नुहुन्छ यो ध्वंस धुलो हुनेछ भनेको छ। अन्त शरीरमै मन लगाउने व्यक्तिहरू चाहिँ लास्टमा बिहान उठ्दा पनि कस्तो फ्रस्ट्रेसन, रिस उठिरहेको, अनुहार कालो।
के नपुगेको जस्तो, अहिले उठेको कस्तो भोक लागेको जस्तो, अशान्तिले के भएको जस्तो यहाँ भइरहेको छ, गाँठो निस्केको छैन। अघि म्याडमले युज गर्नुभयो प्यानिक, प्यानिक भएको छ। कहिले जाने त्यो प्यानिक हो? मलाई त ठिकै भएको छैन हौ, कहिले पनि अशान्ति, कहिले पनि ठिकै नहुने, के नपुगेको जस्तो, उसको अगाडि हिरा नै ल्याइदियो भने पनि के नपुगेको जस्तो। परमेश्वरको वचन चाहिँ हिराभन्दा पनि महँगो छ है प्रिय हो। यसकारण उहाँमाथि विश्वास गर्नुहोस्, वचनलाई आदर गर्नुहोस्, वचन अनुसार हिँड्नुहोस्। तपाईँले शान्ति, जीवन, असल कुरा चाहिँ यहीँभित्र छ। जुवाई कुरा यहीँ छ, आनन्द पाउने कुरा यहीँ छ, इष्टमित्रलाई राख्ने कुरा यहीँ छ, प्रेम गर्ने कुरा यहीँ छ। वचन पढ्दैन भने नि प्रेम गर्नु कसैलाई पनि सक्दैन, प्रेम गर्नै सक्दैन वचन पढ्दैन भने। अब वचनले त तपाईँको दुष्ट कुरा मुखबाट निकाल्नै दिँदैन, सोच्नै दिँदैन। यो व्यक्ति नामान एलिसाको अगाडि पुग्यो। पुग्दै गर्दा एलिसाले भन्छ, यर्दन नदी, यर्दन नदी। यो नामान कोढी रिसाएर भनेको छ। 12 पढिदिनुहोस् त, 5:12 पढिदिनुहोस् त, के भन्छ?
के दमस्कका ओभानो र फर्फर नदीका पानी इस्राएलका सबै पानीभन्दा असल छैनन् र?
आमामा, उसले धम्की दियो, ऊ जाति हुन्छु भनेर आएको। हेर्नु है, कोही बेला यस्तो यस्तो हुन्छ हाम्रोमा केस। उसले यति डरलाग्दो विश्वास गरेर आएको, म को त्यही व्यक्तिलाई भेट्छु भनेर आएको। त्यो व्यक्तिले कोही बेला हामी तपाईँलाई भन्छौँ, कोही बेला तपाईँले घरमै आइदिनुहोस् भन्छ, अहँ, हामीले मुखको शब्द मात्रै पठाउनुहोस् तपाईँलाई, त्यति बेला पनि रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्। यहाँ 12मा भन्छ, दमसक भन्ने चाहिँ सिरियामा छ, जो चाहिँ पौल प्रभुदास घोडाबाट लडेको छ। यो दमसकको ओभानो भूमिको कुरा गर्छ। फाफर भन्ने नदी के इजरायलको त्यो यर्दन नदीभन्दा बेस्ट होइन? आज हामी थुप्रो भन्छ, हामी मिनिस्ट्री गर्छौँ, थुप्रो सेवा गर्छौँ है, के हालेलुया मिनिस्ट्री भन्दा के आशिष बोल्छ त म त यीशु बोल्छ? पवित्र आत्माको शक्ति के सबैमा छैन? त्यस्तो हो भने त यो सिरियामा पनि कति क्रिस्चियन छ त, त्यही प्रार्थना गर्दा निको हुनुपर्ने त, किन पुग्नु पर्यो पर इजरायल? किन एउटा स्पेसल मान्छेलाई नै भेट्नु पर्यो, जो एलिसा, जसको चाहिँ मरेपछि च्यानमा हड्डीले पनि मानिस जीवित भएको छ, निको भएको छ। एउटा लासलाई गाड्दै गर्दा एलिसाको हड्डीलाई छुएको छ, त्यहाँ बाइबलले भन्छ त्यो लास त जुरुक्कै बुटेको छ। यो वचन बोल्दै गर्दा यो तपाईँलाई दन्ते कथा चाहिँ बोलेको छैन। आजको दिनमा नि तपाईँले चाहनुहुन्छ नि, आजको दिनमा पनि परमेश्वर जीवित हुनुहुन्छ। आज पनि यीशु ख्रीष्टको शक्ति चाहिँ मण्डलाइरहेको छ। जब तपाईँ विश्वास र प्रयोग गर्नुहुन्छ नि, आज पनि परमेश्वरले त्यही काम गर्नुहुन्छ। यस्तो त्यो व्यक्ति गयो नि, फर्किदियो मान्छे। फर्किँदै गर्दा त त्यसको सेनाहरूले भन्छ, अघि ठिटीले जस्तै ठिटीको कुरा सुने, सुन्दै गर्दा विश्वास आयो नि, विश्वास जाग्यो। अन्त यो व्यक्तिको साथमा सेनाहरू पुरा आएको थियो। सेनाले भन्यो, मालिक स्वामी, तपाईँलाई आज ठुलो काम मागेको भए त तपाईँले त्यो गर्नुहुन्थ्यो, तर सानो काम 7 खेप डुब्की मात्रै मार्नु भनेको छ, त्यो मार्नु पनि तपाईँ सक्नुहुँदैन र तपाईँको के जान्छ र? मार्नुहोस् न, तपाईँ स्वस्थ भयो भने त्यो बेस्ट होइन र? कोही बेला हामीले चेतना खोलिदिनुपर्छ, हामीले चेतना खोलिदिनुपर्छ। त्यो सेनापतिको चेतना खोल्दै गर्दा गयो यर्दन नदी, यर्दन नदीमा डुब्की मार्यो, एक मार्यो हुँदैन, दुई मार्यो है, गीत छ नि है, भजन छ नि यो नामान कोरी, कस्तो छ गीत यसको? डुब्की लगायो ए बाबा डुब्की लगायो, आउँछ नि याल? बोलायो भने त अप्ठ्यारो मान्छ ल सबैजना, होस् तयारी चाहिँ हुनुपर्छ है। प्रभुको दासले वचन बोल्दै गर्दा वर्सिपमा जतिजना छ, प्रभुको दासले यो भजन चाहिँ गाउनु सक्छ होला, म रेडी चाहिँ म बस्नुपर्छ भनेर। म यहाँ मेरो चर्चमा मात्रै मैले त्यो गरेको होइन, जहाँ पनि म स्पिकर बनेर जान्छु, वर्सिपरलाई रेडी गर्छु, यसो हेर्छु, फेसले स्टडी गरिहाल्छु, योले चाहिँ भनेपछि सकियो, भनेपछि चाहिँ सकियो। अन्त कस्तो भेट्छु भन्दा गरेपछि चाहिँ अघि दुई तिनवटा भजन कता हतार हतार सिकेर आएको भेट्छु। मलाई चाहिँ वर्सिपर कस्तो जान्छ भने भोलिको वर्सिपर छ भने चाहिँ आज रातभरि ऊ प्रार्थनामा जानुपर्ने हुन्छ। र उसले जति उसले भजन गाउनु छ नि त्यो भजन चाहिँ सट्ट आफूले लेखेको अब राखेको हुनुपर्छ। त्यो माथि हात राखेर चाहिँ पवित्र आत्माको शक्तिलाई अगुवाई माग्नुपर्ने हुन्छ। विश्वासको साथमा भोलि म उभिँदैछु, मैले गाउँदै गरेको भजन चाहिँ परमेश्वर तपाईँको स्वर्गीय झ्यालहरू खोलेर आशिष दिनुहोस्। यो भजन गाउँदै गर्दा मानिसहरू छुटकारा हुनुपर्छ, चङ्गाई हुनुपर्छ, आशिष पाउनुपर्छ। यसरी प्रार्थना गर्नुपर्छ। अन्त मात्रै भोलि टक्कै टाई सुट लगाएर आउँदा त उभिनु मात्रै पर्छ नि, परमेश्वरको उपस्थिति आउन सुरु गरिहाल्छ। मेहनतै गरेको छैन, मेहनतै गरेको छैन, लगाएर मात्रै आएर के हुन्छ र? केही पनि हुने छैन। शरीरको वस्त्रले आत्माको वस्त्र लगाउनुपर्छ। आमेन। आत्माको वस्त्र आगो बोल्नुपर्छ प्रिय हो। आत्माको आगो बोल्दै गरेको, आत्माको शक्तिको आगो बोल्दै गर्दा नि मानिसलाई छुनु सुरु गर्छ, मानिस निको हुनु सुरु गर्छ, मानिस डेलिभरेन्स हुनु सुरु गर्छ, स्वर्गसित जोडिनु सुरु गर्छ। तपाईँको त्यो एउटा भजनले नि मानिसलाई स्वर्गसित जोडिँदै गर्दा नि ऊ एक महिना हप्ता दिन परमेश्वरको उपस्थितिमा ऊ जान सुरु गर्छ। त्यो उपस्थितिमा अर्को उपस्थितिले ऊ सधैँभरि परमेश्वरको उपस्थितिमा जान सुरु गर्छ। त्यो उपस्थिति, त्यो विश्वास, त्यो सुनाइ। आज पनि सुन्दैछ नि वचन त। अब यहाँदेखि उता के हो हालत? यो वचनले हप्ता दिन तपाईँलाई प्रोटेक्सन दिनुपर्छ, महिना दिन सुरक्षा दिनुपर्छ। यो वचनले, यो वचन अनुसार अब्बुई हिजो बोलेको वचन त म यहाँ गलतमा जाँदैछु, अब्बुई हुँदैन, म परिवर्तन भएको, म छुटकारा भएको, अब म यो दासत्वमा आउँदिनँ। मैले आज निर्णय गरेको छु, मैले कमिट गरेको छु, मैले कमिटमेन्ट परमेश्वरसित भइसकेको छ। म यो जग्गामा झुक्दिनँ, अब जुनै पनि दासत्वमा म पर्दिनँ अब, किनभने वचन मैले सुनेको छु, वचन चाहिँ ख्रिस्टबाट आएको छ, त्यो शक्ति चाहिँ मैले पाएको छु। 7 खेप डुब्की मारे यो मान्छेले, जवान जस्तो उसको स्किन पो भयो। त्यति बेला के भनेको छ भने अघिको 12को सट्टा अब 15 पढिदिउँ न, दामी कुरा बोल्दैछ। अघि फापर नदी जस्तो छैन र दमस्कमा भनेको चाहिँ अब यहाँ निस्केको छ। परमेश्वरले यसरी निहुराउनुहुन्छ।
तब तिनी आफ्नो नवलस्कर सहित परमेश्वरको जन कहाँ फर्केर आए र तिनको सामने उभिएर भने, अब मलाई थाहा भयो कि इस्राएलमा बाहेक पृथ्वीको अरू कुनै ठाउँमा ईश्वर छैन रहेछ। कृपा गरी आफ्नो दासको हातबाट केही उपहार दिनुहोस्।
आमेन, आमेन। उहाँलाई त्यति बेला थाहा भयो जति बेला चाहिँ त्यो यर्दन नदीमा 7 खेप डुब्की मारेर उठ्दै गर्दा उसको हात चाहिँ जिउको त्यो भयो, पहिला जस्तो थियो त्यस्तै सफा भयो, निट एन्ड क्लिन भयो, ऊ शुद्ध भयो, ऊ निको भयो, उसको दुखाइ छोड्यो। अन्त उसले भन्छ, इजरायलमा अब तपाईँले मान्दै गरेको परमेश्वरलाई चाहिँ म पनि मान्नेछु, सारा संसारमा यस्तो परमेश्वर छैन भने आज तपाईँ र मेरो के हो? सुनाइ, विश्वास। तपाईँले कसैलाई भन्नुभएको छ? तपाईँले ख्रिस्टको बारेमा भन्नुभएको छ? हालेलुया मिनिस्ट्रीको बारेमा भन्नुभएको छ? यहाँ प्रेयर टावर चल्छ, यहाँ चङ्गाइ हुन्छ, यस्तो यस्तो शक्तिशाली काम भएको छ भनेर कसैले आजसम्म भन्नुभएको छ? हात उठाउनुहोस् त। हालेलुया। ताली बजाइदिनुहोस् उहाँको निम्ति, सबैको निम्ति ताली बजाइदिनुहोस्। Praise the Lord, hallelujah. Naaman कोरी, जसले चाहिँ ख्रिस्टको विरोध गर्ने व्यक्ति, त्यसले भन्छ अब मलाई थाहा भयो यी इजरायलमा भएका सारा संसारमा कुनै परमेश्वरै छैन। इजरायलमा भएका बाहेक अरू कुनै सारा संसारमा कुनै परमेश्वर चाहिँ छैन भन्दैछ, जुन चाहिँ तपाईँ र मैले मानिरहेका छौँ। जसले चाहिँ आज र तपाईँ आज बिहानै तपाईँ र मलाई झिसमिसेमा त्यो पवित्र आत्माको शक्तिमा उठाउनु भयो, त्यो परमेश्वर चाहिँ आज पनि जीवित हुनुहुन्छ। त्यो परमेश्वर चाहिँ आज पनि जीवित हुनुहुन्छ। हालेलुया, हालेलुया। आज तपाईँले पाउनुभएको विश्वास तपाईँको बढेको छ। आज म घोषणा गर्छु तपाईँको विश्वास बढेको छ। संसारको सानो कुरामा नअल्मलिनुहोस्। यो विश्वास चाहिँ तपाईँले अहिले गएर इन्स्टाग्राममा साटेर नखानुहोस्, अहिले फेसबुकमा पोलेर नखानुहोस्। यो विश्वास चाहिँ तपाईँले जारी राख्नुहुन्छ। अब वचन पढ्न सुरु गर्नुहोस्, प्रार्थना सुरु गर्नुहोस्, उपासमा जान सुरु गर्नुहोस्। तपाईँमा भएको सानो एन्ड्रोइडको स्क्रिनले अहिले पोली नखानुहोस्। एन्ड्रोइड तपाईँको सानो स्क्रिनले मानिसलाई बुढोदेखि लिएर जवानदेखि लिएर आमा दिदी बहिनीदेखि लिएर बाबु सबै नानी दुधे बालकसम्म यो स्क्रिनले खत्तम गरिसकेको छ। तर आज तपाईँले सुन्नुभएको विश्वासको वचनलाई कायम राखेर अगाडि बढ्नुहोस्, जसमा चाहिँ जीवन मात्रै छैन, समृद्धि मात्रै छैन, अनन्तको घर छ, अनन्तको घर छ। हालेलुया, हालेलुया। म यहीँ राख्न चाहन्छु वचनलाई। हालेलुया। आज जोडले बजाइदिनुहोस् न, बजाउनुहुन्छ भने चाहिँ। हालेलुया। हुन्छ, आजको चेयरपर्सनलाई यो समय फेरि म दिँदछु।